Sanchar, news and entertainment channel of Nepal.
परिवर्तन विकास र सञ्चारको सम्वाहक गोल्चे सञ्चार यहाँहरूले हामीलाई विभिन्न माध्यमबाट सुन्न अनि हेर्न सक्नुहुनेछ। हामीलाई वेबसाइट www.golchesanchar.com, त्यसै गरी हाम्रो युट्युब च्यानल रहेको छ गोल्चे सञ्चार HD र हाम्रो फेसबुक पेज मार्फत पनि यहाँहरूले हामीलाई निहाल्न, सुन्न, हेर्न अनि कमेन्ट गर्न, प्रतिक्रिया दिन सम्पूर्ण रूपले सक्नुहुनेछ। हामी यति बेला काठमाडौँको तिनचुली स्थित ह्योल्मो गुम्बामा छौँ। आज चाहिँ ह्योल्मो गुम्बामा यो एउटा ठुलो पूजा समापन पनि हुँदैछ। यो जुन समापन कार्यक्रममा चाहिँ हामी आइपुगेको छौँ। पक्कै पनि यो पूजा के का लागि गरेको हो भनेर हामी बुझ्न चाहन्छौँ। जुन बुझ्नका लागि चाहिँ हामीले यहाँको आयोजक समितिको अध्यक्ष, त्यसै गरी उपस्थित हुनुभएका विभिन्न व्यक्तित्वहरू र भक्तजनहरू सामु हामी केही जिज्ञासाहरू राख्दै उहाँहरूबाट हामी के हो यो पूजाबाट हुने उद्देश्यहरू, फाइदाहरू के हो भनेर चाहिँ हामी बुझ्न चाहन्छौँ। आयोजक समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ हिसे दोर्जे डाङसुङ ह्योल्मो हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
यो कहिलेदेखि सुरु भएको हो हाम्रो यो जुन अहिले पूजा आज सम्पन्न भएको छ?
यसमा यहाँ काठमाडौँ यो तिनचुली गुम्बामा चाहिँ सुरु गरेर हाम्रो जुन ङाजङ सेक्याजङबो धुङ्गे लाछोकद्वारा आयोजित गरेको चाहिँ अहिले 13 वर्ष भयो र त्योभन्दा पहिले चाहिँ खास ह्योल्मोमा चलिरहेको थियो र 14औँ शताब्दीदेखिको ह्योल्मोमा लगभग 18औँ शताब्दीसम्म चलिरहेको थियो। त्यसपछि चाहिँ अलि एकछिन समयको अन्तर अथवा कुनै यस्तो परिवर्तनले गर्दाखेरि त्यसलाई चाहिँ स्थगित भएको थियो। अनि त्यसपछि चाहिँ हामीले पुनः फेरि यसलाई चाहिँ लोप हुन लाग्यो भनेर पुनः हामीले सञ्चालन गरेको हो।
यस्तो जुन पूजा गर्नुभएको छ यो पहिले पहिले यो निरन्तर गर्नुभएको छ कि योभन्दा अगाडि कतिचोटि जति गर्नुभएको छ?
हामीले वार्षिक रूपमा गरेको चाहिँ 13 वर्ष भयो यहाँ गरेको चाहिँ, र त्योभन्दा पछि भनिहाल्यो, त्योभन्दा अगाडि चाहिँ हेलाम्बुमा लगभग 14औँ शताब्दीदेखिको 18औँ शताब्दीसम्म चाहिँ हेलाम्बुमा चाहिँ गरिरहेको थियो ह्योल्मोमा चाहिँ।
यसको मेन उद्देश्य के हो यसले गर्ने यो जुन पूजाले होइन एउटा केही न केही होला होइन, यो के भन्न चाहनुहुन्छ?
यसको उद्देश्य भनेको चाहिँ के अरे मानव कल्याण र सर्वप्राणीहरूको हित र एवं विशेष गरेर चाहिँ विश्व शान्तिको लागि चाहिँ यसले ठुलो भूमिका खेल्छ। यसलाई चाहिँ कसरी भन्दाखेरि यो हामीले गरेको चाहिँ दुई शब्द छ, फुर्दोक भनेर। फुर्बा भन्नाले चाहिँ वज्रकिलाको नाम हो, वज्रकिलाको नाम। त्यसले गर्दा धोक्पा भनेको चाहिँ अशान्तिलाई समाप्त दमन गर्ने अथवा समाप्त पार्ने एउटा शब्द हो। त्यसले गर्दाखेरि यो फुर्बा भन्ने चाहिँ के हो भन्दाखेरि यो वज्रयाना भित्र पनि फेरि तान्त्रिक याना हुन्छ, त्यसमध्येमा हाम्रो महान इष्टदेवको नाम हो फुर्बा वज्रकिला। र कहिलेदेखि यो भयो भन्दाखेरि अनन्तकालदेखि नै तथा बुद्ध तथा बुद्ध सत्वहरूले चाहिँ सर्वप्राणी हितको लागि चाहिँ शान्तिको कार्य गर्नुभएको थियो। पुष्टि मल्लभ समृद्धिको कार्य अथवा पशम अथवा मनोकाङ्क्षा पुरा गर्ने कार्य अथवा क्रोधी रूपले चाहिँ यसलाई चाहिँ क्रोधी मराया भन्छन्, क्रोधी रूपमा। त्यसमध्येमा यो के अरे जुन दश ग्रह हरेक किसिम चाहिँ समाप्त पारेर अनि शान्ति छाउने कार्य एउटा बुद्ध तथा बुद्ध सत्वहरूले गर्नुभएको थियो। त्यस पश्चात अब यो 2500 वर्ष अगाडि जुन गौतम बुद्ध हुनुहुन्थ्यो, गौतम बुद्ध पनि यस फुर्बा वज्रकिलाको इष्टदेवलाई नै ग्रहण गरी नै जुन ग्रहण गरेर उहाँले चारवटा मारले चाहिँ बुद्धत्व प्राप्त गर्नलाई बाधक बिना बाधक परेको थियो। त्यसलाई चाहिँ अनि उहाँले चाहिँ यो वज्रकिलाको इष्टदेवलाई चाहिँ ग्रहण गरेर अनि दमन गरेर उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्ने के अरे विजय प्राप्त गरेको थियो भनौँ। अनि त्यस पश्चात 7औँ शताब्दीमा चाहिँ जुन गुरु पद्मसम्भव पनि काठमाडौँमा आउनु हुँदाखेरि काठमाडौँमा बिना बाधकले हरेक झै जकरा जस्तै अनेकाल हरेक किसिम छाउँदाखेरि चाहिँ उहाँ जुन फर्पिङको असुरा गुफामा असुरहरूले उहाँलाई चाहिँ एकदम बिना बाधक परेको हुनाले यो पृथ्वी लोकलाई अथवा माधवहरूको लागि सुख शान्ति सुख शान्ति समृद्धि खोसेको हुनाले यिनीहरूलाई चाहिँ दमन गरेर अनि उहाँ यो यही वज्रकिलाको इष्टदेवबाट चाहिँ उहाँले चाहिँ के अरे ग्रहण गरेर अनि एउटा विजय प्राप्त गर्यो, शक्ति प्राप्त गर्यो। त्यस पश्चात उहाँकै शिष्यहरू चाहिँ 7औं शताब्दीमा हिमसित तिब्बत भोटमा चाहिँ 25वटा शिष्यहरूले पनि यही वज्रकिलाको इष्टदेवलाई ग्रहण गर्दै अनि उहाँ शक्तिहरू विभिन्न किसिमको शक्तिहरू प्रदर्शन गर्नुभएको थियो। त्यसकै सिलसिलामा त्यस पश्चात जुन ह्योल्मो ङाक्साङ शाक्य जङ्बो भनेर विद्याधारा महानिधिपति पद्मसम्भवकै चित्तको रूपमा चित्त कार्यको रूपमा अवतारी जुन ङाक्साङ शाक्य जङ्बोले अनि ह्योल्मोमा पनि यो हिमसिंहला गुप्त क्षेत्र ह्योल्मो भनिन्छन् हाम्रोमा। हिमसिंहल गुप्त क्षेत्र गोप्य भएको हुनाले त्यसले द्वार खोल्नुको निमित्त यही इष्टदेवलाई चाहिँ ग्रहण गरेर अनि ह्योल्मोको क्षेत्रलाई चाहिँ तपोभूमिको रूपमा, धर्मभूमिको रूपमा र पुण्यभूमिको रूपमा चाहिँ स्थापना गर्नुभएको थियो। र त्यस साथसाथै त्यहाँ ह्योल्मोमा चाहिँ उहाँ लगायतका उहाँको वंशहरूले, उहाँको अवतारहरूले निरन्तर दिँदै लगभग 17औं 18औं शताब्दीसम्म यो निरन्तर चलिरहेको थियो। त्यस पश्चात चाहिँ त्यहाँ चाहिँ जुन हाम्रो टिबेट र भोटको जुन युद्धको सम्बन्धले गर्दा हरेक किसिमको अनिकल सम्बन्धले गर्दा यसलाई बिस्तारै लोप हुँदै गयो। त्यसले गर्दाखेरि हामीले यो हाम्रो यो जुन हाम्रो ङाक्साङ शाक्य जङ्बोको वंशको संस्था तुङ्गी लाछोक भनेर यसलाई चाहिँ हामीले 13औं वर्षदेखि अगाडिदेखि चाहिँ हामीले निरन्तर दिइरहेको छौँ। अब यसले के हुन्छ त भन्दाखेरि चाहिँ विश्वमा शान्ति र मानव कल्याण र प्राणीहरूको उद्धारको लागि ठुलो भूमिका खेल्छ। किनकि उदाहरणमा एउटा जस्तै यो संसारमा हाम्रै घरमा भनौँ, हाम्रै मनमा भनौँ, एउटा के अरे हाम्रो व्यक्तिगतको शान्ति, मन शान्ति, परिवारको समृद्धि, घरको चाहिँ शान्ति र हरेक किसिम चाहिँ चोर्ने एउटा चोर भनौँ अथवा यसलाई बिनाबाधक भनौँ, राक्षस भनौँ, यसले चोरेर लग्यो भने त्यसलाई त्यो पनि दृश्य रूपमा छ भनेदेखि त हामीले जे पनि गर्नु सक्छ। जस्तै लट्ठी ल्याएर यसले लखड्नु सक्छन् अथवा हतियार ल्याएर प्रतिकार गर्नु सक्छन् र सुरक्षाकर्मी ल्याएर हामीले त्यसलाई चाहिँ भनौँ न समातेर दमन अथवा केही गर्नु सक्छ। तर यो चोर्ने चाहिँ जुन हाम्रो मनको शान्ति, परिवारको समृद्धि, घरको चाहिँ के अरे भनौँ घर सबैको छिमेकीको यस्तै शान्ति चाहिँ समृद्धि दीर्घायु चाहिँ खोसेर अदृश्य रूपले चोरेको लुटेको हुनाले त्यसलाई चाहिँ दमन चाहिँ जुन वज्रकिलाको तान्त्रिक विधिको तरिकाबाट मात्रै परास्त गर्ने सम्भव भएको हुनाले हामीले चाहिँ अनि यसलाई गरेको। रिस, राग, दोष, मोह र अहङ्कार, अज्ञानताले गर्दाखेरि चाहिँ एकदम प्रतिशोधमा छन्। विश्वमै हेरौँ भनेदेखि चाहिँ हात हतियारले झै झगडा र एउटा भनौँ न कम्पिटिसनको रूपमा चलिरहेछ। त्यसलाई चाहिँ यसै यो अदृश्य रूपको वज्रकिलाको एउटा विधिद्वारा, तान्त्रिकको विधिद्वारा चाहिँ एक अर्कालाई घर व्यक्ति, घर छिमेकीबाट अनि देश, देशबाट नै विश्व, विश्वबाट नै अनि शान्ति गर्नु सक्ने चाहिँ एउटा यो भनौँ अदृश्य शक्ति एउटा वज्रकिलाको विधि हो। गुरु के अरे रिम्पोछे हुनुहुन्छ, उहाँबाट चाहिँ साधारण भक्तजनहरूको निम्ति अनि दीर्घायुको अभिषेक हामीले छेवाङ भनिन्छ, उहाँबाट चाहिँ प्रदान गर्दै अनि अन्तिममा चाहिँ समापन गर्नु।
हजुर, यहाँको यो महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण जुन तपाईँको यो जुन विचारहरू छ यसको उद्देश्यहरू प्रस्ट्याइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, मैले केही शब्द राख्नु पायो र सम्पूर्ण भक्तजनहरूलाई पनि भविष्यमा हाम्रो एक संस्थालाई सहयोग, सुझाव र गर्छौँ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पाँचपोखरी थाङपाल गाउँपालिका प्रमुख हुनुहुन्छ। यही पूजामा उहाँ सहभागी नै हुनुहुन्छ प्रत्यक्ष रूपमा, अस्ति जुन सुरुवातदेखि नै हुनुहुन्छ पक्कै पनि उहाँलाई यो पूजाको बारेमा थोरै जानकारी गराइदिनुहोस्। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई पनि।
हजुर, यो जुन पूजा भयो यो आज समापन भएको छ, यसको बारेमा थोरै हजुरले कति जानकारी हुनुहुन्छ त्यो बताइदिनुहोस् न हाम्रो दर्शक।
विशेष गरी यो पूजा ह्योल्मो ङाक्छाङ साके झङ्बो धुङ्गे लाछोक भन्ने एउटा संस्था छ। यो विशेष गरी यो चिरी लामा अथवा ङाक्छाङ साके झङ्बोको वंशजहरूको एउटा वंशजहरूको एउटा संस्था हो। त्यसो यो संस्थाले विगत 13 वर्षदेखि यो फुर्दोक पूजा, यसलाई हामी फुर्दोक पूजा भनिन्छन्। यो फुर्दोक पूजा चाहिँ विश्व शान्ति, मानव कल्याण, मानव रक्षाको निम्ति र प्राणी जगत सबैको निम्ति भलाइ होस्, सबैको निम्ति शान्ति होस्, सबैको लागि फलोस् फुलोस् भन्नको निमित्त यो वर्षेनी गरिने एउटा ऐतिहासिक पूजा हो। त्यसो भएको हुनाले यो आजको दिन चाहिँ ह्योल्मो ङाक्छाङ साके झङ्बोले यो फुर्दोकलाई यसरी लिएको छ। यो सबैको भलाइको निमित्त, मानव जातिको रक्षाको निमित्त, प्राणी जगतको रक्षाको निमित्त गरिने अलिकति विशेष खालकै पूजा हो यो। हजुर
हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। गोल्छे संसारलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्छ यति बेला एकदमै चर्चित कलाकार हुनुहुन्छ उहाँ, सबै ठाउँमा सबैसँग परिचित हुनुहुन्छ उहाँ, डोल्मा ह्योल्मो दिदी हुनुहुन्छ। यहाँलाई स्वागत छ नाना।
नमस्ते, टासी तेले सर्वप्रथम फ्याफुल्ला।
हजुर, आज यो पूजामा आइपुग्नु भएको रहेछ हजुर होइन? यो पूजाको बारेमा थोरै हाम्रो दर्शक महानुभावहरूलाई केही बताइदिनुहोस् न, हजुरले थाहा पाउनुभएको, बुझ्नुभएको।
हजुर, अहिले देशमा के भइरहेछ भने परम्परादेखि चलेर आएको नराम्रो भन्नु मिल्दैन, तर कारमार भरि भयो देशलाई चाहिँ। अब कारमार भरि भएपछि अलिकति हिंसा के हुन्छ भनेर चाहिँ पाप धेरै भयो भने देशमा नराम्रो हुन्छ नि। कति देशमा अब सबै जातको किरा फट्याङ्ग्रा सबै खाएर कस्तो घटना भइरहेछ। तर यो बौद्धभरिमा कतिवटा गुम्बा छ, सबैमा चाहिँ यो दसैँ तिहारमा चाहिँ हामीले एकदम पूजा गरेर चाहिँ देशलाई शान्तिको लागि, यो संसारमा जति हामी मान्छे छ नि कसैले दुख बिमार नहोस् भनेर आफूले मात्रै होइन, त्यही भएर चाहिँ यो हाम्रो ङाक्या स्याक्या छोक्पाको चिरी लामा भन्ने मेरो सम्धिहरू पर्नुहुन्छ। अनि उहाँहरूको छोक्पाले चाहिँ सधैँ यहाँ पूजा गर्नुहुन्छ, वर्षमा एकचोटि ग्रह दशा जलाएर यसरी अघि तपाईँले खिच्नुभयो। यो चाहिँ हामीले मात्र होइन, तपाईँहरूले पनि यो संसारमा जति पाइलट, ड्राइभर, डक्टर, अब युट्युब फेसबुक बनाउनेहरूले पनि अब त्यो भइहाल्यो। अरू जति मानिस हुन्छ कसैले दुख बिमार नहोस्, उहाँहरू छैन भने हामी कसरी हेर्ने, क्यामेरा छैन भने हामी कहाँ जाने। त्यही भएर चाहिँ यो देशलाई शान्ति होस्, जय जगर्ना होस्, राम्रो होस् भनेर हाम्रो जातले यो पूजा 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 गरेकोले पनि राम्रो भएको जस्तो लाग्छ। तर आसी भर्खर मात्रै 10 करोड मानिस जब भयो, त्यहाँबाट डोमा भयो, वर्षमा कतिवटा प्रोग्राम हुन्छ, त्यो हामी राम्रै होस्, म नै भिडियो भनेको होइन। यो संसारमा जति मानिस हुनुहुन्छ राम्रो होस्, जर मरेर गएकोहरूलाई चाहिँ शान्ति पाओस्, मुक्ति पाओस् भनेर गर्ने पूजा हो कि।
धेरै धेरै धन्यवाद हजुर।
तपाईँहरूलाई पनि धन्यवाद, हेरिराख्नु भएको दर्शकबिन माया गरिदिनु होला। Thank you.
यति बेला हामीसँग हुनुहुन्छ पूर्व राजदूत हुनुहुन्छ तिब्बतको लागि, नेपाली राजदूत, उहाँ हुनुहुन्छ विनोद लामा ह्योल्मो हुनुहुन्छ। त्यसै गरी यो जुन आज पूजा आयोजना गर्नुभएको छ, त्यही आयोजना गर्ने आयोजकको प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
यो हाम्रो जुन पूजापाठ आज सम्पन्न भएको छ, यसको बारेमा थोरै हजुरलाई के कस्तो लाग्छ, के हो खासमा, यसको बारेमा थोरै बताइदिनुहोस् न छोटकरीमा।
यो हामीले चाहिँ यो फुर्तोक भन्छ यसलाई है। अनि यो पूजाबाट चाहिँ नि हामीलाई चाहिँ यो दशा ग्रहहरू केहीले पिरेको छ भने यसबाट मुक्त गर्नको निमित्त वज्रकिलाको चाहिँ नि तन्त्र मन्त्रबाट चाहिँ यो चाहिँ नि पूजापाठ गर्ने भएको हुनाले चाहिँ नि यसबाट चाहिँ नि हामीले जति पनि हामीसँग चाहिँ नि यो वर्षभरिमा हामीलाई जुन जुन किसिमका ग्रह दशाहरूले पिर्छ त्यो ग्रह दशाबाट पनि मुक्त गर्नको निमित्त यो चाहिँ नि पूजा गर्ने प्रचलनमा हुँदै आएको थियो र बिचमा यो हराएको पनि थियो। र पछि हाम्रो यो धुङ्गे लचोक ङाइछाङ साङ्गे जङ्बु धुङ्गे लचोक भनेर हामीले यो धुङ्गे लचोक बनाएको छौँ। यो धुङ्गे लचोकले यसलाई चाहिँ नि अब प्रारम्भ गरेको छ र यो वर्षनी हामीले यो पूजा चाहिँ नि यो ह्योल्मो गुम्बामा आयोजना गर्दै आइरहेका छौँ। र यसमा चाहिँ नि विशेष गरेर लामाहरू हाम्रो धुङ्गे लचोकका लामाहरूबाट र अन्य यो परम्परा हाम्रो जुन यो झाङदारी परम्परामा छ त्यो झाङदारी परम्परामा आबद्ध भएका लामाहरूबाट यो पूजापाठ गर्ने गर्दछ। अनि यो चाहिँ नि अब निरन्तर रूपमा अगाडि बढिरहेको छ।
धेरै धेरै धन्यवाद हजुरलाई जानकारीको लागि।
Thank you, धन्यवाद।
उपस्थित हुनुभएको छ हाम्रो नेपाली काङ्ग्रेस जिल्ला सभापति हुनुहुन्छ विकास लामा हुनुहुन्छ, उहाँ पनि यो पूजामा आइपुग्नु भएको छ आज अन्तिम दिनमा। स्वागत छ हजुरलाई।
धन्यवाद।
यो जुन पूजा आज समापन भएको छ होइन, यसको बारेमा थोरै हाम्रो दर्शक हुनुहुन्छ उहाँहरूलाई केही बताइदिनुहोस् न, के हो खास यहाँले बुझ्नुभएको कुरा?
म त्यति धेरै त बुद्धि मान्छे होइन, तर चाहिँ यसको के भने यसको महत्त्वको विषयमा मैले बुझे अनुसारको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अब प्राणीहरूको रक्षाको लागि होइन, यो चाहिँ विश्व शान्तिको लागि हो, खास गरिकन विश्वमा शान्ति छाओस् होइन। यो धेरै महत्त्वपूर्ण पूजा हो। यसको चाहिँ अब विश्वमा एउटा चाहिँ शान्ति हुनुपर्छ भन्ने नै यसको विशेष महत्त्व र मान्यता यही हो।
उहाँ यो आयोजक जुन समिति छ त्यसको पूर्व अध्यक्ष हुनुहुन्छ शङ्कर लामाजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन आयोजना भएको छ यो आज के अरे समापन पनि भइसकेको छ यो पूजा, हजुर यसको पूर्व अध्यक्ष हुनुहुन्छ, योभन्दा पहिले पनि भइरहेको थियो।
हजुर, भएको हो।
तपाईँको जुन कार्यकालमा कतिचोटि गराउनु भयो यस्तो पूजापाठ?
चारचोटि गराएँ मैले।
चारचोटि गराउनु भयो है। यसको मेन उद्देश्य भनौँ होइन, यसले जुन प्राणी जगतमा पुर्याउने यो पूजाको के हो मूल उद्देश्य चाहिँ?
यो चाहिँ वज्रकिलियाको किलाया भन्छ, त्यसको चाहिँ यो महायान निङमा लामाहरूको चाहिँ यो इष्टदेव हो। वज्रकिलिया भन्ने चाहिँ इष्टदेव हो। त्यो इष्टदेवको चाहिँ पूजा चाहिँ हामी पूर्णिमा पछिको निसुङ्गा भन्छ हामीले, त्यो निसुङ्गाबाट सुरु भएर चाहिँ नि 5 दिनसम्म उसको लगातार पूजा भएर चाहिँ 5 दिनको दिनमा चाहिँ उहाँको चाहिँ यो अनिष्ट र बाधा विघ्नहरू सबलाई चाहिँ पन्साएर अनि आयु अभिषेक हुन्छ। आज चाहिँ यो सम्पन्न भइसक्यो, हुँदैछ। अब आयु अभिषेकको वाङ भन्छ, त्यो हुँदैछ। यो चाहिँ फुर्तोक भनेको चाहिँ वज्रकिल्ला भनेको हामी झ्याङदेर लामाहरूदेखि लिएर निङमा लामाहरूको हिदम भन्छ। हिदम भनेको चाहिँ इष्टदेव हो, त्यसकै पूजा हो। हजुर। अनि यसलाई जगतको प्राणीहरूको शान्ति अनि सबै प्राणीहरूको जगत प्राणीहरूको शान्ति र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो पूजा सम्पन्न गर्छ।
हस्, धन्यवाद धेरै धेरै।
हजुर, धन्यवाद।